नेपालमा आन्दोलन पश्चात देखिएको विषम परिस्थितिलाई ध्यान दिँदै भारतले नाकामा आवत जावतमा कडाई गरिरहेको छ। विशेष गरी पूर्व क्षेत्रका नाकाहरूमा पश्चिमका नाकामा भन्दा कडाई छ। कतिपय नाकाहरू त सिल नै गरिएको छ। नेपालको पूर्वी नाका काकरभिट्टासँग जोडिएको सीमा नाकाको आवागमन नै अवरुद्ध हुँदा दैनिक जीवनदेखि व्यापार व्यवसायसम्म ठप्प हुन पुगेको छ। अनिश्चित कालका लागि सिल गरिएको पानीटङ्की स्थित रानीगञ्ज नाका अझै पनि सञ्चालनमा ल्याउने छनक देखिएको छैन। नेपालमा आन्दोलन 2 दिन उग्र हुँदा झापासहित देशैभर तहस नहसको अवस्था भयो। यसको असर सीमावारीदेखि सीमापारीसम्मका क्षेत्रमा परेपछि अप्रिय घटना हुन नदिन नाका सिल गरिएको बताइएको छ। आन्दोलनकारीले पूर्व पश्चिम राजमार्ग अर्थात् निर्माणाधीन एसियन हाइवे अवरुद्ध गर्दै मेची भन्सार कार्यालय लगायत अधिकांश सरकारी कार्यालयहरू तोडफोड र आगजनी गरेका थिए। त्यस्तै सीमा नाकातर्फ जाने सवारी साधन समेत अवरुद्ध गरेपछि प्रशासनले सुरक्षालाई मध्यनजर गर्दै आवागमनमा रोक लगाएको जनाएको छ। भारतले नाका सिल गरेपछि उपचार गर्न जाने नेपालीसँगै सीमावर्ती सहरमा व्यापार व्यवसाय अध्ययन र रोजगारीका लागि जानेहरूलाई समस्या भएको बताउँछन्। यो नाका दैनिक रूपमा उपचारका लागि भारत जाने बिरामीहरूको प्रमुख मार्ग मानिन्छ। सीमा बन्द भएपछि बिरामी बोकेर भारत जानेहरू सास्ती खेपिरहेका छन् भने भारतमा अध्ययन गर्ने विद्यार्थीहरू समेत नियमित कक्षा छोड्न बाध्य भएका छन्।
मिरिक गएको, उता इन्डिया जान दिएन एसएसबीले, अनि फर्केर आएको।
म इलाजको लागि गुवाहाटी हिँडेको, जानु दिएनन्, त्यहाँदेखि फर्काइदिए।
सिलगढी जाँदै जान पाएन नि, जानु दिएन त के गर्नु?
नाका सिल भएसँगै भारततर्फबाट आयात हुने तरकारी, नुन, पेट्रोलियम पदार्थ, निर्माण सामग्री जस्ता वस्तुको आपूर्ति रोकिँदा बजारमा अभाव देखिने अवस्था छ। त्यस्तै नेपाली उत्पादन निर्यातमा समेत समस्या सिर्जना भएको व्यवसायीहरू बताउँछन्। अहिलेको विषम परिस्थितिमा विशेष गरी सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई सीमा क्षेत्रमा बाक्लो रूपमा खटाइएको छ। त्यस्तै आवश्यकता अनुसार नेपाली सेना समेत फिल्डमा उत्रिएको छ। नेपाल प्रहरीका अनुसार नाकाबाट आपतकालीन बाहेक आवागमन बन्द भएको छ। यता भारतको सुरक्षा निकायले सीमा संवेदनशीलतालाई हेरेर पश्चिम भारतसँग सीमा जोडिएका नेपाली नाकाहरू बन्द गरिएको जनाएको छ। नेपालको वर्तमान अवस्था साम्य नहुन्जेल पश्चिम बंगाल स्थित पानीटङ्की रानीगञ्ज नाका सिल गरिएको भारतको पश्चिम बंगालको सीमा सम्बन्धी प्रहरी अधिकारी एडीआजी अजय नन्द बताउँछन्।
लोग हैं और सिविल एडमिनिस्ट्रेशन, तो जब तक उस तरफ परिस्थिति सामान्य नहीं होगी तब तक अभी कुछ कहना मुश्किल है।
नाका अब कहिले खुल्छ यकिन छैन, त्यसैले अन्यलता बढ्ने क्रममा छ। दैनिक रूपमा काम, किनमेल वा उपचारका लागि सीमा पार गर्नेहरू प्रभावित हुन थालेपछि अब यसको समाधानतर्फ ध्यान दिनुपर्ने अवस्था देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।